ढोका खोल्दा बाहिर त्यो केटो जस त्यही ढ्याकै बसेको रहेछ खाटमा भने उसलाई देख्ने बित्तिकै जगटाएर कुटेछ होइन। कुटेपछि अब के छ भने यहाँ हात काटेको छ, यो अङ्गमा चोटै चोट छ त्यसको,
बहिनीको
सबै नलजाइ भन्नु।
बहिनीको चोट, बहिनीको यो अङ्गमा चोटै चोट छ होइन। अनि यस्तो यो पछाडि पनि कुटेको डामै डाम छ। अनि यो घाँटीमा उसले त्यो घाँटीमा मेरो बहिनी हो
दिदी तपाईँको बहिनी हो भनेको अहिले खस्ने चाहिँ तपाईँको ज्वाइँ?
ज्वाइँ पहिला पर्थ्यो होइन, अब उस पहिला पर्थ्यो भने रिलेसनमा उनीहरू बसेका हुन् होइन। बसेको भएपछि के हुन्छ भने उनीहरू आफ्नो लोग्ने सक्ने चाहिँ स्वीकार भइसकेको थियो क्या। जस्तै अब हामीले चौकीबाट निवेदन गरेर पनि चौकीमा कागजपत्र बकाइताको बनाएर अबदेखि आइन्दा नभेट्ने, यो केटासँग नभेट्ने, यो केटासँग हामीले सम्बन्ध नगर्ने भनेको कारणले चाहिँ उनीहरूले आफ्नो लोग्ने सक्ने स्वीकार भइसकेको थियो। तर यो केटो यहाँ आयो किन भन्ने कुरो भयो क्या। अब यो
आएर हात छोडे चाहिँ किन भनौँ न,
तपाईँको बहिनीको रुममा आएको?
यो रुममा आएछ अनि एक्कासी आएर बहिनीलाई चाहिँ कसरी भने बहिनीलाई टाउकामा कुट्ने, यहाँ हातमा काटिदिने, यो अङ्ग त केही छैन क्या त्यसको, त्यति कुटेको छ क्या त्यो अङ्ग।
त्यो बेहोस भएर चाहिँ उठेर हानेको नि भनौँ न।
पहिलेको ज्वाइँ चाहिँ हुन् त्यसो भए तपाईँको?
मेरो बहिनी हो।
पहिलेको ज्वाइँ पनि होइन?
बिहे गरेर ज्वाइँ होइन, बनाएको ज्वाइँ,
बेहोस भएर उठेर
ए बनाएको।
यसरी बुझ्नु पर्यो।
उसले चाहिँ ऊ मरेर पनि बौरेर उसले हानेको हो क्या।
आफूलाई बचाउने क्रममा चाहिँ के भयो
आफ्नो बच्ने क्रममा, ऊ बच्ने क्रममा चाहिँ म बच्छु भनेर उसले हान्यो क्या, उसले प्रहार गर्यो क्या, मार्छु भनेर उसले हानेको होइन।
मार्छु भनेर त हानेको होइन। अब
जस्तै अब किनकि
त्यस्तो अब
कति बजेको घटना हो
त्यो
मार्छु भनेर हाने त होइन, तर
नि यहाँ?
हजुर
मरिसकेपछि मरि नै हाल्यो।
कति बजेको घटना हो यो?
अब त्यसमा त
यो कति बजे घटना पनि भएन। अब म त 9 बजे, आज 9 बजे त 10:30 बजे त
आज अघि भर्खर?
केसले गर्छ नि त दाइ, होइन त?
बहिनी मेरो कोठामा पुगेको थियो होइन। मलाई बचाऊ बहिनी दिदी, मलाई यो केटाले मार्न आँट्यो, मैले आक्रमण गरेँ मेरो ज्यान बचाउनको लागि, मैले मेरो ज्यान बचाउनको लागि चाहिँ मैले आक्रमण गरेँ हो भनेर बहिनीले भन्यो।
हुन त हुन्छ, सजाय कम हुन्छ, तर केस छ नि त दाइ, सजाय हुन्छ 10-15।
ए
हामीले अनि हामीले के हुन्छ भने अनि डाइरेक्ट अब पुलिस हल्लर साहबलाई फोन गरिहाल्यौँ। मेरो बुढालाई मैले फोन गरेँ, हल्लर साहबलाई फोन गर्नु भनेर होइन। अनि यस्तो भएर हुँदा चाहिँ अब किनकि अब त्यो केटो किन आयो, खास त मार्छु त्यो केटासँग म तँलाई बस्न दिन्न, म तँलाई पनि मार्छु मलाई पनि मार्छु भनेर आएको रहेछ।
त्यो केटा बिहान आएको हो यहाँ?
बिहान आएको रहेछ भनौँ न, हाम्रो बहिनीलाई पनि थाहा भएन। बहिनी त काममा गएर कामबाट आएर मेरो छोराको लागि ड्रेस किन्छु भनेर पैसा झिक्छु भन्दा डाइरेक्ट केटो भित्र बसेर एक्कासी उसले ढोका खोल्ने बित्तिकै पुरा गरेछ क्या केटाले चाहिँ।
ए
ए अनि बहिनी मात्रै छन्?
त्यो केटा त यहाँ बस्दैन अहिलेको नयाँ।
अहिले बहिनी मात्रै छ।
बहिनी र उसलाई
अनि अर्को ज्वाइँ तपाईँको आफन्त कोही
होइन, बहिनीको सहयोगी कोही भएर केटालाई मारेको हो कि अथवा के हो?
नाइ, त्यसमा बहिनी आफैले हो।
बहिनी आफैले हो प्रतिकार गरेको?
बहिनीले त कसै किन उसको केले हान्यो उसले अब त्यो होइन, म बौरेर मैले हाने, मेरो ज्यानको सुरक्षा गर्दा ऊ मैले हाने भने उसले रिसाएको, जेले भेट्यो त्यसले हान्यो उसले होइन।
केले हान्यो बहिनीले? केले हान्यो? हातमा जे पायो त्यसले हान्थ्यो अगाडि,
त्यो हो।
ए
अब किनकि त्यो उसले मार्छु भनेर पनि मारेको होइन उसले, किनकि उसले ज्यानको
मारेको होइन। आफ्नो ज्यान बचाउने क्रममा चाहिँ आफ्नो
आफूमाथि आक्रमण हुँदाखेरि
आफूमाथि अत्याचार हुँदा म यसो गर्छु भनेर उसले गरेको होइन। उसले किन उसले मार्छु नि भनेर चाहिँ मारेको होइन। त्यो केटो किन आयो यहाँ होइन? अब ऊ काममा गएको मान्छे, उसले त छोराको पहिला कागजपत्र त बकाइतासँगले छ नि
पहिले कागजपत्र भएरै छुटेको रहेछ नि
पहिला होइन, 17 गते
सर। अस्ति
अस्ति भर्खर।
अस्ति भर्खर हो।
17 गतेको
अब हामी नभेट्ने।
नभेट्ने, अब हामी अब आइन्दा नभेट्ने, अब आइन्दा हाम्रो यो सम्बन्ध छैन, यो सम्बन्ध यो छैन भनेको हो क्या उसले।
3-4 दिनदेखि फेरि रुममा पनि आएको थिएन क्या, यहाँ रुममा पनि आएको थिएन क्या,
हजुरको घर कहाँ हो दिदी?
मेरो घर खोटाङ हो, मेरो शुभ नाम सम्झना ठटाल हो।
शुभ नाम तपाईँको चाहिँ? अनि बहिनीको चाहिँ?
बहिनीको अब उतापट्टिको त अब उषा नेपाली भन्छन् होइन।
ए
मेरो चाहिँ किनकि इन्टरकास्ट बिहे भएको हो होइन।
ए
अब हाम्रो चाहिँ अब रिलेसनमा सबै हामीले इन्टरकास्ट बिहे गरेर अब राम्रो खुसी साथले हामी बसेका छौँ होइन।
ए यो अहिले खस्ने व्यक्तिको नाम केही थाहा छ?
यो खस्ने व्यक्तिको चाहिँ प्रेम प्रेम भनेको सुनेको अस्ति चौकीमा है, फेरि चौकीमा अब त्यसको बुढीले भनेको सुनेको हामीले।
ए उसको बुढी
उसको बुढी यो मर्नेको बुढी छोरो
छ है?
ए
छ जिम्मा लिएर गएको, उसको बुढीले बकाइता जिम्मा सही छाप गरेर लिएर गएको हो।
जिम्मै लिएर गएको हो क्या।
ए
अनि अहिले आएर चाहिँ यस्तो भयो, अचानक यस्तो भयो क्या,
अहिले आएर यो अचानक यो केटो आएर चाहिँ मार्छु भनेर आएको रहेछ, तँलाई मारिदिन्छु, त्यो केटासँग तँलाई बसेको खुसी म देख्न सक्दैन, म मारिदिन्छु भनेर भनेको रहेछ क्या।
ए
मारिदिन्छु नै भनेर अनि त्यसरी हो क्या।
दुइटैलाई मारिदिन्छु भनेर ऊ त्यो
हजुरको बहिनीको बच्चा बच्ची छैन?
5 वर्षको छोरो छ सर, कस्तो कुरा गर्नुहुन्छ?
सानै छोरो छ,
कसको छोरो?
त्यो केटाबाट कि आफ्नोबाट?
ए केटो
यता उतापट्टिको अशोकपट्टिबाट चाहिँ छ, जेठो बुढोपट्टि चाहिँ छ, मर्नेपट्टिबाट छैन, मर्नेपट्टिबाट छैन।
यो मर्नेपट्टिबाट होइन कि अर्कोपट्टिबाट?
अशोक चाहिँ कता हुनुहुन्छ?
उहाँलाई पनि चौकी लानु भएको छ।
अहिले हिरासतमा छ, हिरासतमा लाउनु भएको।
यहीँ हुनुहुन्थ्यो?
यहाँ हुनुहुन्थेन तर त्यही पनि लानुभयो।
यहाँ यो कोठा त उसले देखेकै छैन।
ए अशोक चाहिँ यहाँ आइपुगेकाले लगेको?
यहाँ उहाँ आउनु भएको थिएन होइन, उहाँ नआउने क्रममा अब उहाँलाई चाहिँ बोलाएर लिएर गएको क्या, अहिले भर्खरै लगेको।
ए आजै अहिले? ए
अहिले
भएको हो, चौकी पनि छलफल भएको।
अशोकको घर कहाँ?
अशोक घर खोटाङ हो, के अरे ओखलढुङ्गा हो।
ए तपाईँको खोटाङ माइती, तपाईँकी बहिनी ओखलढुङ्गाकोसँग बिहे गरिन् अशोकसँग, बच्चा भयो।
मेरो चाहिँ पहिला बिहे गरेर अशोकसँग बिहे गरेर बच्चा छ, 6 वर्ष भयो उनीहरूले बिहे गरेको।
अँ अँ
अनि पछिबाट यो केटाले कसरी मेरो बहिनीले फसाएर लगेको त्यो म जान्दिनँ, हेर्नुहोस् होइन।
अँ अँ
अनि यिनीहरू रिलेसनसिपमा बसेछन्, अब बस्दा अब रिलेसनमा बस्दा बस्दा यिनीहरू अब चौकी भनाइअनुसार चाहिँ 1.5 वर्ष बस्यो भन्छन् होइन, चौकी उसको बुढीले भनेअनुसारले चाहिँ।
अँ कति वर्ष बसे थाहा पाउनुभयो? अँ अँ
अनि के हुन्छ भने अब त्यो चौकीमा उसले बसेपछि अब उसले बकाइदासँगले चाहिँ रिपोर्टहरू गरेर छोटपटक कागज बनाएर चाहिँ यो अवधान आइन्दा नभेट्ने, यो केटासँग सँगसँगै नगर्ने र यो
अस्ति मिलेको होइन त चौकीमा गएर
ए
मिलापत्र भएर आफ्नो लोग्ने सोग्ने राजी भएर गएका हुन्।
गएका हुन्।
हेर्नु,
अशोकबाट चाहिँ छुटकारा भइसकेको हो तपाईँको बहिनी?
अशोकबाट होइन, यो प्रेमबाट छुटकारा भएको हो,
अहिले म दिन्छु बस्नु।
भएको हो।
मर्नेपट्टिबाट चाहिँ
ए
मर्नेपट्टिबाट छुटकारा भइसकेको हो।
छुटकारा भएको।
तर यो केटासँग नभेट्ने, यो केटासँग नबस्ने भने यो केटो आयो यहाँ किन?
ए
खास त मेरो बहिनी मार्न आएको हो नि त त्यसले।
अहिले कस्तो अवस्थामा मादक पदार्थ सेवन गरेर आएको थिए कि थाहा पाउनुभयो?
यो केटासँग चाहिँ
हजुर,
प्रेम भन्ने चाहिँ केही कस्तो अवस्थामा
खाएर आएको थियो।
त्यो के खाएर आयो, कसो खाएर आयो त्यो हामीलाई थाहा छैन होइन।
केही? हजुर।
थाहा नभएको कारण कसरी हुन्छ भने जब मेरो बहिनी ड्युटीबाट उताबाट खाना पकाएर आउँछ, अफिसमा खाना पकाउनु जान्छ उसले बिहान खाना पकाएर आउँदा मेरो छोराको लागि ड्रेस किनिदिन्छु भनेर उसले पैसा यो खुत्रुकेमा, आइमाईको बचत खुत्रुके हो होइन, खुत्रुकेमा पैसा छ, 1-2 हजार पैसा छ, अब ड्रेस किन्न जुत्ता किन्नै मेरो बच्चालाई रात भयो भने पनि हुन्छ भनेर उता पैसा झिक्न आउँदा त्यो केटो भित्र डाइरेक्ट आएर बसेको रहेछ के।
अँ अँ अँ
त्यो केटासँग एउटा चाबी रहेछ होइन,
ए अँ ए चाबी रहेछ।
चाबी रहेछ।
त्यो केटासँग चाबी रहेछ।
ए भित्र भेटिनु भयो। अँ
त्यो केटो डाइरेक्ट भित्र बसिरहेको कारणले चाहिँ डाइरेक्ट मेरो बहिनीले ढोका खोलेर खोल्छु भन्दा चाहिँ डाइरेक्ट मेरो बहिनीलाई पराट भएछ के।
अँ हजुर।
मेरो बहिनी हातपात भयो, मेरो बहिनीलाई
आत्मरक्षाका लागि त्यसले
अँ
आफ्नो रक्षा, आफ्नो सुरक्षाको लागि चाहिँ मेरो बहिनीले हातहरू उठाउन बाध्यता भयो कि त्यो।
प्रयोग गरे।
तपाईँको भनाइको अर्थ बहिनीले डाइरेक्ट हत्या गरेको भन्दा पनि आत्मरक्षाको लागि प्रतिकार गर्यो भन्ने अर्थ हो।
प्रतिकार गर्दाखेरि
हो,
कानुनले पनि त्यही अनुसार गर्छ नि त, व्याख्या गर्छ र सजाय पनि त्यही अनुसारको हुन्छ। तपाईँको भनाइ हो कि बहिनीको भनाइ हो त यो भन्ने कुरा हुन्छ नि त फेरि।
होइन, मेरो बहिनीले डाइरेक्ट त्यही भनेको छ उसले।
प्रतिकार गर्दाखेरि
अँ
मेरो ज्यान बचाउनको लागि मैले रिसाएको, म एकचोटि मरेर बौरेको हो, म बौरेपछि मैले उसलाई परान
अँ
बहिनी यहाँ
गरेको हो भने।
अँ ए
मारिसकेपछि उहाँ पुग्नु भएछ कि आफ्नो बुढा हुँदा हुँदा तर उहाँको अफेयर चलेको भनेर बुझाउँ न अर्कोसँग चाहिँ होइन, उहाँको दुवैजनाको भन्नु पर्यो अब।
अँ हजुर पनि नजिकै हो रुम, तपाईँ बस्ने नजिकै हो?
म
दुईजनाको अफेयर
हामी
बस्दिनँ, म
चलेको त्यही त।
रातो पुल दिदी, रातो पुल उहाँ चाहिँ
यहाँ रातो पुल बस्ने हो हामी त।
बहिनी चाहिँ यहाँ बस्ने हो?
दिदी चाहिँ
बहिनी चाहिँ भन्नु, तर बहिनीको कोठा यहाँ कस्तो छ के छ भने म त अरूको कोठामा म च्याएर हिँड्ने आइमे होइन, फेरि म च्याउँदिनँ पनि, अरूको कोठामा म जान्न, मलाई आइज है नभने ठाउँमा म जाँदै जाँदिनँ।
अँ हजुरको बहिनी अहिले कहाँ हुनुहुन्छ त?
मेरो बहिनी हिरासतमा छ
गौशाला चौकी
लैसक्यो पुलिसले।
गौशालामा।
सकुशल हुनुहुन्छ कि केही घाइते?
सरसल्दा त यो यहाँ हात काटेको छ,
घाइते हुनुहुन्छ हल्का,
अँ
यो अङ्गमा केही छैन उसको, ए
अँ
काटेको छ।
अङ्ग
निलै छ निलै।
ए निलडाम छ भनेपछि घम्साघम्सी युद्ध नै पर्यो त्यहाँ एक हिसाबले।
निल डामै डाम छ, यो टाउकामा हानेको।
जो उहाँले हात हालेर उहाँ
उतै पऱ्यो।
प्रतिकारको क्रममा उहाँको ज्यान गयो।
भाग्ने क्रममा चाहिँ त्यस्तो भएको हो क्या।
अँ यहाँ छिमेकीहरू हुनुहुन्न यसो कोठा रुम छेउमा
प्रतिकारको क्रममा।
खोइ कसैले थाहा नै पाउनु भएन रे।
बस्नेहरू? हजुर कता युवा हामी सर? हजुर यहीँको हो? हजुर सर पनि यतैको हो?
हजुर म यतिको
हजुर। ए
तर यो केटा यहाँ आयो किन होइन? तर उसले मेरो बहिनीले भने अनुसारले चाहिँ के हुन्छ भने तँलाई यो केटासँग बसेको म खुसी देख्न सक्दिनँ, तँलाई मार्छु भनेर यो भनेको रहेछ क्या उसले चाहिँ डाइरेक्टै
मार्छु नै भनेर
हजुर।
मार्छु नि भनेर त्यो डाइरेक्ट आएको हो नि त त्यो कोठामा त होइन।
आएको हो क्या।
अब नभेट्ने भनेको मान्छे त्यत्रो पुलिस चौकीमा त्यत्रो सही छाप गरेर दायाँ बायाँ सबै सही छाप गरेर चाहिँ अब त्यो पुलिसबाट छुटाएको मान्छे यहाँ किन आयो त त्यो होइन, यहाँ किन आयो?
ए
अब खास त मेरो बहिनीले मारिसकेकै रहेछ भनौँ न, यो अङ्ग त सर केही छैन के त्यसको।
ए के अफिसमा काम गर्नुहुन्छ बहिनी तपाईँको?
अफिसमा यो मेन पावरको अफिसमा उसले काम गर्छ, उसले खाना पकाउनेदेखि लिएर खाजा पकाउने काम गर्छ होइन।
ए ए ब्रेकमा आउनुभएको यसो आफ्नो बच्चाको लागि केही?
ब्रेकमा भन्दा पनि अब दुई ठाउँ उसले काम गर्छ, एउटा यहाँ घरको काम गर्छ, एउटा कुरा अब
ए ठिक हो ठिक हो। ए
ब्रेकमा भन्दा पनि यहाँ 4-5 दिन आउनु भएको थिएन।
यहाँ आएको छैन।
ए
जोस पैसा लिएर बच्चालाई केही किनिदिन्छु भन्ने हिसाबले आउनुभएको क्या।
बच्चालाई केही किन्छु अब यहाँ त त्यो छुटाएपछि यो कोठामा हामीले पठाएको थिएनौँ त्यसलाई।
ए अलि डर मर्दो भयो, आउन सक्ला के गर्न सक्ला भन्ने भयो।
हाम्रो मनसायमा चाहिँ के भयो भने भोलि आएर आक्रमण गर्न सक्छ है भनेर हामीले हाम्रो कोठामा हामीले सुरु गर्नु
अँ तपाईँहरूले कागज त गर्नुभएको रहेछ, तर त्यो प्रेमले पनि सहमति जनाएका थिए त्यो कागजमा कि जबरजस्ती थियो कि
सजाएको थियो। म अब आइन्दा
दुइटाले
हो?
दुइटैले सहमति गरेको अझ आइन्दा बिन्ती छ भनेर उसले खुट्टा ढोगेर चाहिँ उसले खुट्टा
उसको त बुढीले नै लिएर गएको छ उसलाई जिम्मा लिएर। अनि अब उसको बुढीसँग नि प्रश्न त गर्नु पर्यो नि त।
पर्यो पर्यो।
ढोगिसकेको हो।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 मा पर्ने कालोपुल क्षेत्रमा यति बेला श्रीमतीले श्रीमानको ज्यान लिएको भन्ने कुरा आएको छ। र यति बेला हामी प्रहरीको मुचुल्का केशव कुमार थेवे, जो गौशालाको डिएसपी हुनुहुन्छ केशव कुमार थेवे, उहाँको नेतृत्वमा प्रहरीको टिम यति बेला यहाँ मुचुल्का खडा गर्ने काम गरिरहेको छ।